नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भिडियोमा। यदि तपाई हाम्रो च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने छेउमा लाल कलरको बटनलाई प्रेस गरी घण्टा पनि बजाइदिनु होला। ओके, अब आजको टपिकतिर बढौँ। कुनै मोबाइल हराइसकेपछि मिल्ने सम्भावना हुँदैन, पुलिस कम्प्लेन गर्दा मिल्ने सम्भावना हुन्छ, तर धेरैजनासँग त्यो मोबाइलको IMEI number नै हुँदैन। सो आजको यो भिडियोमा हामी इमेल आइडी द्वारा IMEI number कसरी पत्ता लगाइन्छ भने सिक्नेछौँ। सो अब मोबाइलमा जाऊँ। ओके गाइज, अब हामीहरू मोबाइलको स्क्रिनमा आइसकेछौँ र यहाँदेखि तपाईहरू म जे गरिरहेको छु त्यो पनि गर्नुहोला। तपाई सबभन्दा पहिला प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाई Google find my device, find my phone गर्नुहोला हैन। त्यसपछि फाइन्ड my phone direct लेख्दा पनि हुन्छ। यहाँ मेरो अलिकति नेट स्लो भएछ हैन, त्यही भएर म सर्च नहुन्जेलसम्म र इन्स्टलिङ नहुन्जेलसम्म म भिडियो स्टप गर्छु। आइ नै सक्यो, मेरोमा अलरेडी इन्स्टल छ हैन। यसमा इन्स्टल भइसकेपछि तपाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ यो मेरो इमेल आइडी रहेको छ र यहाँ कन्टिन्यू एज यो नाम रहेको छ र अर्को छ sign in as guest, sign in as guest, यसमा तपाई क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरू साथीहरू जुन इमेलमा त्यो हराएको वा लस्ट भएको मोबाइलमा जुन इमेल रहेको हुन्छ त्यो इमेलले साइन इन गर्नुपर्ने हुन्छ। म साइन इन गर्छु है। ओके गाइज, मैले लगइन गरिसकेको छु हैन। र लगइन गरिसकेपछि तपाईहरू यहाँ यस्तो इन्टरफेसहरू हेर्न सक्नुहुनेछ। यहाँ यस्तो इन्टरफेसहरू र यसमा के के रहेको छ भने यदि तपाईको मोबाइल अनलाइनमा हुन्छ यानि तपाईको मोबाइलमा नेट अन हुन्छ भने तपाईको यहाँ एक्ज्याक्ट लोकेसन पनि बताइदिन्छ कि तपाईको मोबाइल कहाँ छ भनेर हैन। र बढी गरेर अनलाइन मान्छेहरू हुँदै हुँदैन, त्यही भएर यदि तपाई के भन्छ IMEI नम्बरद्वारा पत्ता लगाउन चाहनुहुन्छ भने यहाँ तपाईहरू हेर्न सक्नुहुनेछ यो रहेको छ। यहाँ तपाईहरू क्लिक गर्नुहोला। यहाँ यो आईको जुन सिम्बल छ त्यहाँ क्लिक गर्नुहोला। यसरी तपाईको यहाँ रहेको छ मेरो IMEI number र IMEI number र यहाँ रहेको छ मेरो लोकेसन, अहिलेको म जहाँ छु मेरो गाउँकै लोकेसन हो। र यहाँ जुन तपाईहरू तलतिर हेर्न सक्नुहुनेछ, यहाँ यदि तपाईको नेट कनेक्ट रहन्छ भने यहाँ तपाई प्ले साउन्ड गर्नुहुन्छ भने तपाईको यहाँ टोन पनि बज्छ। अहिले मेरो नेटवर्क कनेक्सन धेरै नै विक छ, त्यही भएर यस्तो भइरहेछ। र यहाँदेखि तपाईहरू सिक्युर डिभाइसमा तपाईहरू लक पनि लगाउन सक्नुहुनेछ। जसरी हेर्नुहोस्, म के पनि लेखिदिरहेको छुइनँ र यहाँ म आफ्नो नम्बर दिइहाल्छु, GPT number दिइहाल्छु हैन, र सिक्युर गर्छु भने यहाँ हेर्न सक्नुहुन्छ रिङ पनि आयो र त्यो नेटवर्क कनेक्सन स्ट्रङ भएपछि तपाईको लक पनि लाग्छ। मैले धेरै अगाडि रिङ बजाएको थियो, अहिले स्टप भयो र अन भयो। यसरी नै तपाई आफ्नो IMEI। Okay guys, मेरो स्टप भइसकेको थियो हैन, के भन्छ लक लागिसकेपछि यहाँ स्क्रिन रेकर्डर जुन यो चलिरहेछ त्यो बन्द भइहाल्छ, त्यही भएर म स्क्रिन लक भएपछिको तपाईलाई हेराउन सकिनँ। यस्तै छ, तपाईहरू यहाँदेखि IMEI number पत्ता लगाउन सक्नुहुन्छ र यो IMEI तपाई पुलिसमा रिपोर्ट गरी तपाई आफ्नो मोबाइल पत्ता लगाउन सक्नुहुन्छ। हुन त पुलिसहरूले यस्तो रिपोर्टहरू नै गर्दैन, तर तैपनि तपाई प्रयास गर्नुहोला। पुगेको मान्छेहरू छन् जुन छ त्यसको कुरा चल्छ पुलिसहरूमा, त्यही भएर तपाईहरूलाई यदि माथिसम्म कन्ट्याक्ट छ भने तपाईहरू कम्प्लेन गर्न सक्नुहुन्छ, तपाईको मोबाइल पक्का भेटिहाल्छ। ओके गाइज, आजको लागि यति मात्र थियो। बाई, जय नेपाल।